ढेँडो आइपुग्यो मेरो ढेँडो। अब स्टार्ट। जुस। पिठो अलिक खस्रो खस्रो रहेछ, खस्रै ठिक छ, फाइबर टन्न पाइन्छ। यो हो बाबुल बहराइन। सबै मान्छेहरू खुसियालीमा व्यस्त छन्, बसिरहेको छन्, किनकि अलिअलि रमाइलो भयो भनौँ न। रमाइलो त के हुने, एक्लै मान्छेले के रमाइलो गर्नु र हो। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो। किन नलाग्नु, सुतेपछि लागिहाल्छ। गुड इभिनिङ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मेरो चाहिँ नाइट ड्युटी छैन, भोलि मर्निङ ड्युटी हो। सिफ्ट चेन्ज भएको हुनाले म आज ढेँडो खाने मनसायले चाहिँ म मनामाको नेपाली रेस्टुरेन्टमा आएको छु। धेरै पछि। अनि एकछिनमा मेरो ढिँडो पनि आउनेछ। आज चाहिँ खुसी लाग्दो कुरा चाहिँ के छ भनेदेखि युद्ध विराम भयो भन्ने कुरा सुनेको छु। त्यसैले होला सायद म आउँदाखेरि म पैदल पैदल नै हिँड्छु नि त, प्रायः जसो, प्रायः जसो होइन, म मेरो चाहिँ नियम नै बनाएको छ कि पैदल यात्रा गर्ने, किनभनेदेखि यो हिँड्दाखेरि वाकिङ पनि हुने भयो, त्यही भएर। अनि आउँदाखेरि बाटोमा धेरै मान्छेहरू चहलपहल देखेँ अरू दिनको भन्दा, सायद यो सिजफायरको कारणले नै होला। अनि हिजोसम्म रातिसम्म चाहिँ ठुलै नै भएको थियो, बमबारी ब्लास्टहरू भएको थियो, तर आज मान्छेहरूको चहलपहल राम्रै रहेछ। ल, हेर्दै गर्नु होला, अहिलेलाई मैले जुस पिउँदैछु। अनि एकछिनपछि मेरो ढिँडो पनि आउँछ होला, यहाँहरूलाई देखाउनेछु। ढिँडो आइपुग्यो मेरो ढिँडो। अब ढिँडो ट्याक्क ट्याक्क खाने हो साथी हो। यो चाहिँ ताज होटल है, रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट ताज। ढिँडो, ओहो, तातो तातो ढिँडो, घिउ, मटन खसी, लोकल खसी हो, रायोको साग, अनि यहाँ गरम बगरम। अब स्टार्ट।
विक्रम लोग का 10 बजे छुट्टी, मेरा 11:30 बजे।
अरे रे रे।
कस्टमर आए तो 12 भी हो जाए, 12:30 भी हो जाए, 1 भी बज जाता है। इसीलिए आराम से आता सुबह 10 बजे से आएंगे तो पार्सल हो जाएगा।
जुस। पिठो अलिक खस्रो खस्रो रहेछ, खस्रै ठिक छ, फाइबर टन्न पाइन्छ। फाइनल्ली मैले खाना खाइसकेको छु। ढिँडो खाइ नसकेर उब्रियो अलिकति। ढिँडो खाएर पनि सकियो, अब चाहिँ म निक्लिन्छु है यहाँबाट। अब चाहिँ म निक्लेँ है ताज होटल रेस्टुरेन्टबाट।
ढेँडो खाएर निक्लियो, अब रुमतिर जाने हो। मनामादेखि रुम पुग्नलाई मलाई म अघिको बाटो जाँदिनँ, अघिको बाटो साह्रो कता कता थाहै पाएन। अब म हाइवे हाइवे जान्छु। अब यहाँबाट निक्लेपछि बाबुल बहराइन, जहाँ चाहिँ धेरै कन्ट्रीहरूको मान्छेहरू मिलन केन्द्र भनौँ न बहराइनको। यो हो बाबुल बहराइन। कति धेरै मान्छेहरू बसेर बाबुल बहराइन। म यताबाट जाने, यताबाट। सबै मान्छेहरू खुसियालीमा व्यस्त छन्, बसिरहेको छन्, किनकि लडाइँको चाहिँ युद्ध विरामको समाचारले गर्दा सबै मान्छेहरू खुसी छन् यहाँनिर। प्रायः जसो सबै प्रवासीहरू, इन्डियन, बङ्गाली, पाकिस्तान, नेपाल, सबै मजदुर साथीहरू खुसीले बसिरहेछन्। टावर। सबको चाहना छ नि त युद्ध विराम भइदियोस्। पुरा फ्यामिलीहरू, फ्यामिली पनि छन्, सबै विदेशीहरू। विदेशी भन्नाले नेपाली, बङ्गाली, इन्डिया, बहराइनमा छ, पाकिस्तान, फिलिपिन्स। यो मनामाको मुख्य सेन्टर बाबुल बहराइन पछि यतापट्टि आउँदैछु। अब यो सामने चाहिँ डिप्लोमेटिक एरिया हो। आज अलिअलि रमाइलो भयो भनौँ न। रमाइलो त के हुने, एक्लै मान्छेले के रमाइलो गर्नु र हो। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, आशाको किरण छायो मनमा तिम्रो ढन्टडा। होटल सेराटोनको चाहिँ बोर्ड देखिरहेछ। आजको घुमघाम पश्चात आइसकेको छु बिल्डिङमा। अब लिफ्टको बटन दबाउँदैछु, यो खुल्छ। 5। आज घुमफिर गरियो, रिल्याक्स पनि गरियो, मजा पनि आयो। चानचुन कति 5 घन्टा भयो होला हौ म निक्लेको, 6 बजे निक्लेको। ट्याङ। मेरो रुम आज पर्स पनि ओहो मिस्टर साला, मिस्टर साला। हाँ? यसको नाम सबै लम्बा। हाँ, क्या करेगा, कुछ भी नहीं करेगा। It's बिल्डिङमा अरे पनि बालिदिएँ। ल अब रुममा आइपुगेको छु। आज यात्रा मैले कति 6 बजे, 6 बजेर 5-10 मिनट 20 मिनट यस्तै कुछ भएको थियो होला। आज मेरो चाहना चाहिँ त्यतातिर जाने थिएन, जसरी भए पनि टाइम स्पेन्ड गर्नुपर्ने थियो, समयको सदुपयोग गर्नुपर्ने थियो। सधैँ म 2 घन्टा वाकिङ गर्थेँ भनेदेखि आज चाहिँ 2 घन्टा होइन, अलिक धेरै नै गरेको छु। त्यसमा बिचमा चाहिँ रेस्टुरेन्टमा ढेँडो खाइयो, आज ढेँडो खाइयो। ढेँडो खाएर आएको। भोलिदेखि मर्निङ ड्युटी छ। मर्निङ ड्युटी सुविधा त के भन्छ, सजिलो त सजिलै छ, सजिलो भए पनि जे भए पनि। हेलो हेलो साथीहरू, अहिले चाहिँ रातको 9:30 बजिसकेको छ। 9:30 मतलब 9:45। सधैँ चाहिँ म अब दिउँसो सुत्थेँ, आज चाहिँ नाइट के अरे आज चाहिँ राति सुत्ने वालामा छु। किनभनेदेखि अब मेरो सिफ्ट चेन्ज भएको छ धेरै टाइम, आमा कति भयो हो 2 वर्ष हट्टरीको नाइट ड्युटी गर्दा गर्दा अहिले चाहिँ म्यानेजमेन्टको दया जागेर भनौँ कि के भनेर भनौँ, आज चाहिँ मेरो चेन्ज भएको छ कि सिफ्ट। म भोलिदेखि चाहिँ नाइटमा सुत्छु, भोलि बिहान जान्छु। अब आदत छैन राति सुत्ने बानी छैन, तैपनि सुत्ने कोसिस गर्छु। निद्रा लाग्छ कि लाग्दैन, निद्रा किन नलाग्नु, सुतेपछि लागिहाल्छ, निद्रा लागिहाल्छ। रातमा सुत्नु पाउनु भनेको त म दिनमा सुत्दाखेरि त निद्रा फेलेको फेलेकै गर्ने, निद्रा फेरि केही नपुग्ने कि। ल है साथीहरू, यस्तै हो, हेर्दै गर्नु होला। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ प्रस्तुत हुनेछु। आजको लागि चाहिँ भिडियो यति नै, बाई बाई।